विदेशी नागरिकता पीआर भए नभएको फारम सार्वजनिक नियुक्ति अगावै अनिवार्य भराउन अख्तियारको निर्देशन। नियुक्तिमा प्रस्ताव पेश गर्दा नै स्वयं घोषणाको व्यवस्था गर्नुपर्ने। गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत प्राप्त। विवादका बीच सुदूरपश्चिममा मन्त्रीमण्डल विस्तार। सर्वोच्च अदालतमा समयमै न्यायाधीश नियुक्त नहुने दुर्दशा अझै रोकिएन। संविधानको मर्म अनुसार अघि बढ्न नसकेको टिप्पणी। विगतका सहमति र सम्झौता कार्यान्वयन गर्न भारतलाई प्रधानमन्त्री दाहालको आग्रह। दुई देशबीच स्थापित संयन्त्रलाई अघि बढाउनु पर्नेमा जोड। भारत प्रशासित जम्मू कश्मीरमा तीर्थयात्री बोकेको बसमा आक्रमण हुँदा 9 जनाको मृत्यु, 33 जना घाइते। र टी20 विश्वकपको दुईवटा म्याच खेल्न क्रिकेटर सन्दीप लामिछाने वेस्ट इन्डिजमा। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सार्वजनिक पदमा नियुक्ति गर्दा सम्बन्धित व्यक्ति विदेशी नागरिकता वा स्थायी आवासीय अनुमति पत्र पीआर भए नभएको बारे अनिवार्य रूपमा यकिन गरेर मात्रै नियुक्ति दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारलाई निर्देशन दिएको छ। विभिन्न व्यक्तिले आफ्नो वास्तविक विवरण लुकाएर मन्त्री परिषद र अन्य सार्वजनिक निकायबाट सरकारी सार्वजनिक नियुक्ति पाउने गरेको भन्दै अख्तियारले अबदेखि यस्ता नियुक्तिमा प्रस्ताव पेश गर्दा नै प्रस्तावित व्यक्ति विदेशी नागरिक वा पीआरधारी भए नभएकोमा स्वयं घोषणा गर्न लगाउने प्रबन्ध मिलाउन निर्देशन दिएको हो। मन्त्री परिषद, मन्त्रालय र सबै सार्वजनिक निकायलाई यस्ता नियुक्तिका लागि अनिवार्य रूपमा कार्यविधि बनाउन पनि अख्तियारले निर्देशन दिएको हो। अख्तियारका सचिव रामेश्वर दंगालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बैठकबाट भएको निर्णय कार्यान्वयन गर्न भन्दै मुख्य सचिव वैकुण्ठ अर्याललाई पत्र पठाउनु भएको हो। नेपालको संविधानको धारा 291 मा विदेशी स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक संविधान बमोजिम निर्वाचन, मनोनयन वा नियुक्ति हुने पदमा निर्वाचित, मनोनित वा नियुक्तिका लागि योग्य हुने छैन भनिएको छ। अख्तियारले सार्वजनिक नियुक्ति पाउने व्यक्तिको सो घोषणा पत्र नियुक्ति हुनु अघि नै पेश गर्ने व्यवस्था गर्न पनि निर्देशन दिएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेशसभाबाट विश्वासको मत पाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 2 तथा नेपाल समाजवादी पार्टीका 1 र स्वतन्त्र 1 सांसदको समर्थन पाएपछि मुख्यमन्त्री पाण्डेले विश्वासको मतका लागि चाहिने बहुमत जुटाउनु भएको हो। प्रदेशसभामा मुख्यमन्त्री पाण्डेले राखेको प्रस्तावको पक्षमा कंग्रेसको 27 सहित 31 मत परेको छ। 60 सदस्यीय गण्डकी प्रदेशसभामा बहुमतका लागि 31 सांसद चाहिने अवस्थामा राप्रपाले समर्थन गरेपछि पाण्डेलाई विश्वासको मत लिने आधार तय भएको थियो। त्यसपछि स्वतन्त्र सांसद राजीव गुरुङ र माओवादी केन्द्रको चिन्हबाट चुनाव जितेका नेपाल समाजवादी पार्टीका सांसद फणेन्द्र देवकोटाले मुख्यमन्त्री पाण्डेलाई समर्थन गर्नुभएको हो। माओवादी केन्द्रको सांसद सूचीभित्र रहेका देवकोटाले फ्लोर क्रस गरी पाण्डेको पक्षमा मत दिएको भन्दै एमाले र माओवादी केन्द्रका सांसदले केही बेर प्रदेशसभा बैठकमा नाराबाजी गरेका थिए। प्रदेशसभाबाट मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाएपछि गण्डकी सरकारलाई अब नीति तथा कार्यक्रम र बजेट ल्याउने बाटो खुलेको छ। यसैबीच गण्डकी प्रदेश सरकारले भोलि नीति तथा कार्यक्रम सार्वजनिक गर्ने भएको छ। यस्तै भागबण्डाको विवादका बीच सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले 3 जना विभागीय सहित 8 मन्त्री नियुक्त गर्दै मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। एमालेबाट 3, माओवादी केन्द्रबाट 3, एकीकृत समाजवादीका 1 र स्वतन्त्रबाट 1 जना गरी 8 मन्त्री नियुक्त भएका हुन्। एमालेका सुरेन्द्रबहादुर पाललाई आर्थिक मामिला, माओवादी केन्द्रका ओम विक्रम भाटलाई सामाजिक विकास मन्त्री र स्वतन्त्र सांसद ताराप्रसाद जोशीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नियुक्त गरिएको छ। एमालेका वीरबहादुर थापा र हिरा सार्की, माओवादी केन्द्रका अकलबहादुर रावल र लक्ष्मी विक तथा एकीकृत समाजवादीका माया पन्तलाई मन्त्रालय नतोकी मन्त्री बनाइएको छ। नवनियुक्त मन्त्रीहरूले आजै शपथ ग्रहण गरेका छन्। यसैबीच माओवादी केन्द्रमा मन्त्री सिफारिसको विषयलाई लिएर विवाद भएको छ। सो पार्टीका 5 जना सांसदले पार्टीभित्र सल्लाह नगरी मन्त्री सिफारिस गरेको भन्दै तत्काल मन्त्री नियुक्त नगर्न मुख्यमन्त्री सोडारीलाई ध्यानाकर्षण बुझाएका छन्। यसैबीच उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नियुक्त भएका स्वतन्त्र सांसद तारा जोशीले मन्त्री पद अस्वीकार गर्नुभएको छ। मन्त्री जोशी पद अस्वीकार गर्दै शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनु भएन। मन्त्रालय फुटाएर आफू मन्त्री नहुने जोशीको भनाइ छ। मुख्यमन्त्री सोडारीले केही मन्त्रालय फुटाएर भागबण्डा मिलाउन खोजेपछि विवाद भएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतमा हाल प्रधान न्यायाधीश सहित 17 जना न्यायाधीश छन्। संविधानत सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश रहने व्यवस्था छ। पछिल्लो विवरण अनुसार सर्वोच्चमा 26,000 बढी मुद्दाको चाप छ। उमेर हदका कारण अवकाश पाउने न्यायाधीशको संख्या बढ्दै जाने तर नियुक्ति प्रक्रियामा भने ढिलाइ हुनाले न्याय निरूपणमा चुनौती थपिँदै गएको छ। सर्वोच्चमा लामो समयसम्म पद रिक्त रहनु संविधानको मर्म विपरीतको कार्य समेत भएको कतिपयको बुझाइ छ।
पछिल्लो विवरण अनुसार सर्वोच्चमा 26,274 मुद्दा फर्च्यौट हुन बाँकी छ। पछिल्लो समय मुद्दा दर्ता कम र बढी फर्च्यौट भएको सर्वोच्चको दावी छ। यद्यपि न्यायाधीशको संख्या कम हुँदा मुद्दा फर्च्यौटमा असर परेको सर्वोच्चको स्वीकारोक्ति छ। विशेष गरी राजनीतिक विवादका मुद्दामा समय खर्च हुनाले अन्य मुद्दाहरू हेर्न नभ्याउने स्थिति छ। सर्वोच्चका सहप्रवक्ता गोविन्द प्रसाद घिमिरे भन्छन्,
पूर्ण इजलासहरू पनि लागिराखेका हुन्छन्। पूर्ण इजलास हुँदाखेरि इजलास पनि संख्या, संयुक्त इजलासको संख्या घट्ने गयो। यसले मुद्दा फर्चोटमा त कम ल्याउनु नै भइहाल्यो। अब तर पनि के छ भन्दाखेरि अहिले पछिल्लो सर्वोच्च अदालतको हुँदाखेरि मुद्दा दर्ता भन्दा फर्चोट चाहिँ बढी छ। न्यायाधीशको संख्या कम हुँदाखेरि त स्वाभाविक रूपमा पनि मुद्दाको फर्चोटमा पनि असर परेको छ। अर्को कुरो पछिल्लो समयमा चाहिँ राजनीतिक मुद्दाहरू आउनाले चाहिँ तिनीहरूले अब अलि लामो समय लिइदिने गर्दाखेरि जनताका मुद्दाहरूको सुनवाई अलिक कम हुँदै गएको छ कि।
सर्वोच्चमा 5 वर्ष पुराना मुद्दामा 3529 विचाराधीनमा छन्। यी मुद्दालाई हेर्ने गरी फाँट नै तोकिए पनि न्यायाधीशको अभावमा सुनवाई हुने अवस्था देखिँदैन। सर्वोच्चमा मुद्दाको चाप हुने भएकाले कानून व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसनले आफ्नो घोषणा पत्रमा संविधान संशोधन गरेर भए पनि न्यायाधीशको संख्या वृद्धि गर्नुपर्ने विषय उठान गरेको थियो। हाल समेत सो माग यथावत रहेकाले कार्यान्वयनका लागि छलफल जारी रहेको बारको भनाइ छ। न्यायाधीश पद रिक्त हुने जानकारी पाउनु एक महिना अगावै सिफारिस नगर्दा समस्या हुने गरेको बारको बुझाइ छ। सक्षम न्यायाधीशका लागि अदालतलाई बन्धक नबनाई न्याय परिषद अगाडि बढ्नुपर्ने भए पनि त्यस्तो हुन नसकेको कानून व्यवसायीले बताएका छन्। नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनाल भन्छिन्,
रिक्त हुनदेखि एक महिना अगाडि नै सिफारिस गर, सिफारिस गर्दा सक्षम न्यायाधीश लग, कानुन बमोजिम काम गर भन्ने हो। हामीले भनेको मात्रै हामीले भनेको आएन नि त। न्याय परिषद हामीसँग नजिक नहुने उच्चमा लगेका न्यायाधीश हामीले सिफारिस गरेका होइन, सक्षम परेन भनेर बारलाई दोष दिने भइरहेछ नि त। तर हामीले अहिले के भनेको छौँ, कुन चाहिँ न्यायाधीश लगेको छ त बारबाट सक्षम हुनलाई बारलाई सोधेको छ र? पोलिटिक्स हुन्छ, ल ठिक छ, अदृश्य रूपमा हुने पोलिटिक्स ठिक छ, तर दृश्य रूपमै पोलिटिक्स भएर अदालतलाई नै एकदमै बन्धक बनाउन त पाइएन नि त। त्यो कुरो चाहिँ गर्न हुँदैन भन्ने हो।
संविधानको धारा 129 अनुसार प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहने व्यवस्था छ। उमेर हदका कारण न्यायाधीश रिक्त हुने क्रममा छन्। हाल सर्वोच्चमा 4 जना न्यायाधीशको पद रिक्त अवस्थामा छ। वरिष्ठतम न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले असारबाट अवकाश पाउँदैछन्। अवकाश पाउने भएकाले एक महिना अघिदेखि नै मुद्दाको सुनवाई गरेका छैनन्। न्यायिक अभ्यास अनुसार अवकाश पाउनुभन्दा एक महिना अघिदेखि अलग हुने गरिन्छ। यस्तै असोजमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले नै अवकाश पाउँदैछन्। यसरी न्यायाधीश रिक्त हुँदाको अवस्थामा समेत न्याय परिषदको बैठक बस्न सकेको छैन। न्याय परिषद स्रोतका अनुसार केही दिनमै बैठक बसेर नियुक्तिका लागि सिफारिस गर्ने सम्भावना छ। परिषद स्रोत भन्छ, राजनैतिक सन्तुलन समेत कायम गर्न पर्ने भएकाले समेत केही ढिलाइ भएको हो। केही दिनमै हल हुने सम्भावना छ। परिषदले समयमै न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने बताउँदै आए पनि त्यो भनाइमा मात्रै सीमित हुँदै आएको छ। सक्षम र योग्य न्यायाधीश नियुक्तिको सिफारिसका लागि परिषदको अध्यक्षमा प्रधान न्यायाधीश रहने भएकाले आफ्नो कार्यकालमा प्रशासनिक र नीतिगत सुधार देखाउनु आवश्यक भएको पूर्व न्यायाधीशको बुझाइ छ। राजनैतिक भागबण्डा भन्दा पनि विज्ञता भएका योग्य र अब्बल न्यायाधीश सिफारिस गर्नुपर्ने पूर्व न्यायाधीश बलराम केसीको भनाइ छ। कस्ता न्यायाधीश सर्वोच्चमा नियुक्तिका लागि सिफारिस गर्नुपर्छ भन्ने प्रश्नमा पूर्व न्यायाधीश केसी भन्छन्,
5 जना सदस्यमा त्यहाँ भागबन्डा लाउने काम बन्द गर्नु पर्यो, संविधान पल्टाउनु पर्यो, त्यसमा लेखिएको कुरो पालना गर्नु पर्यो। भने मतलब के भने तपाईँको हाइकोर्टको जजलाई प्राथमिकता, त्यसपछि तपाईँको वरिष्ठ अधिवक्ता भएर कम्तीमा निरन्तर प्र्याक्टिस गरेको एउटा, त्यसपछि कानुन र न्यायको क्षेत्रमा समाजमा योगदान दिएर विशिष्ट कानुनविद भनेर परिचय प्राप्त गरेका त्यस्तो व्यक्ति ल्याउनु पर्यो। अनि एउटा चाहिँ सरकारी वकिलको वरिष्ठ सरकारी वकिल ल्याउनु पर्यो। यो ल्यायो भने विवाद बन्द। कुनै पार्टीको सिफारिस पनि त्यो मान्छेलाई त्यसैबाट आउट गरिदिनु। पार्टीको सिफारिस हुने बित्तिकै भागबन्डा देखिहाल्छ त्यहाँ, त्यसमा पार्टीले त्यहाँ छिराउनै हुँदैन। यसरी गऱ्यो भने हुन्छ। तर उहाँको सक्रियता चाहिँ प्रशासनिक सुधारको लागि र नीतिको लागि सक्रियता चाहिँ देखेको छैन। अब त्यो देखाउनु पर्यो।
सर्वोच्चमा न्यायाधीश रिक्त हुँदा समेत नेपाल बार एसोसिएसनले समयमै न्यायाधीश नियुक्तिका लागि आवाज समेत उठाउन नसकेको टिप्पणी हुँदै आएका छन्। सर्वोच्चका पूर्व न्यायाधीश केसीले भने,
बारको कुनै प्रभाव सम्मेलनबाट प्रभाव बारले यति पनि भन्न सकेन कि अहिले सर्वोच्च अदालतले मुद्दा त्यो 5 वर्ष मुद्दा घटाएर त फेरि 2 वर्षपछि त 5 वर्ष 10 वर्ष पुरानो मुद्दा भइहाल्छ नि त्यो। अब त्यो न्यायाधीशको सङ्ख्या थप्दै जाने कुरा आउँदैन। बारले त्यति पनि बोल्न आँट गरेन।
सर्वोच्चमा न्यायाधीश पद क्रमैसँग खाली हुँदै जाने तर नियुक्ति प्रक्रिया भने समयमै नगर्नाले न्याय सम्पादन छिटो।
छरितो ढंगमा हुनेमा आशंका पैदा हुने स्थिति बनेको हो। सर्वोच्चको न्यायाधीशमा उच्च अदालत वा कानून व्यवसायीबाट ल्याउने भन्ने विवादले समेत प्रक्रिया लम्बिएको कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग दुई देशबीच विगतका सहमति र सम्झौता कार्यान्वयन गर्न आग्रह गरिएको बताउनु भएको छ। मोदीको शपथ ग्रहण समारोहपछि भएको भेटघाटमा आफूले अघिल्लो भ्रमणका बेला भएको सहमति कार्यान्वयन र दुई देशबीच स्थापना गरिएका संयन्त्रलाई अघि बढाउने विषयमा छलफल भएको प्रधानमन्त्री दाहालको भनाइ छ। नयाँ दिल्लीमा संचारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो,
मोदीजीसँग साइडलाइनमा कुराकानी हुँदा मुख्यतः हामीले मेरो अघिल्लो भिजिटको बेलामा भएका सहमति समझदारीहरूलाई कार्यान्वयनलाई तीव्रता दिन पर्यो भन्ने कुरा भयो र त्यसमा दिने हो भन्ने कुरामा कसैको पनि विमति रहेन। दोस्रो चाहिँ मैले नेपाल भारतसँग सम्बन्धित जति पनि बाइलेटरल मेकानिजमहरू छन् ती मेकानिजमहरूलाई सबलाई एक्टिभाइज गर्न पर्यो। त्योसँग सम्बन्धित बोर्डरसँग सम्बन्धितदेखि लिएर ट्रेड ट्रान्जिटसँग सम्बन्धितदेखि लिएर अरू सबै विषयमा भएका मेकानिजम मार्फत वार्ता र संवादको प्रक्रियालाई तीव्रता दिन पर्यो र वार्ता र संवादबाट नै जटिलभन्दा जटिल समस्या पनि हल हुँदै जान्छन् भन्ने कुरा गर्दा उहाँ निकै उत्साहित पनि हुनुभयो, गर्ने हो भन्ने खालकै भयो।
प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री मोदीसँग 1-to-1 भेटवार्ता गर्नुभएको थियो। भेटका क्रममा प्रधानमन्त्री दाहालले छिमेकी देशहरूको भ्रमणको श्रृङ्खला नेपालबाट सुरु गर्न भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई निम्तो समेत दिनुभएको छ। भेटका क्रममा भारतीय प्रधानमन्त्रीलाई आफूले पञ्चेश्वर परियोजनालाई अघि बढाउने विषय महत्वका साथ राखेको प्रधानमन्त्री दाहालले बताउनुभयो।
तेस्रो चाहिँ मेरो छलफलको विषय चाहिँ पञ्चेश्वर थियो र अरुणसँग सम्बन्धित यो इनर्जीको सेक्टरसँग सम्बन्धित थियो। त्यसमा पञ्चेश्वर मुख्यतः गत सालको भिजिटमा पनि त्यो बारेमा सैद्धान्तिक रूपले एउटा समझदारी बनेको थियो, यसलाई अगाडि बढाउने भन्ने कुरा। पछि परराष्ट्र मन्त्री जयशंकर नेपाल जाँदाखेरि पनि त्यो विषयमा सकेसम्म टुङ्ग्याउने किसिमले पनि छलफल भएको थियो। अहिले पनि मैले पञ्चेश्वरको बाँकी रहेको थोरै विषय टुङ्ग्यायो भने पञ्चेश्वर परियोजनाले नेपाललाई पनि भारतलाई पनि बहुआयामिक ढंगले त्यो चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने कुरामा राम्रो समझदारी छ। ल अहिले टुङ्ग्याउने भन्ने भएको छ।
प्रधानमन्त्री दाहालले मुलुकको आन्तरिक राजनीतिको असर भारतसँगको सम्बन्धमा नपर्ने उल्लेख गर्नुभएको छ। सत्ता समीकरण फेरिए पनि भारतसँगको नीतिमा परिवर्तन नआउने बारे भारतीय प्रधानमन्त्री मोदीसँग कुराकानी भएको उहाँले बताउनुभयो।
हाम्रो आन्तरिक राजनीतिक कारणले समीकरणमा हेरफेर त हुन्छन्, तर त्यसले हाम्रो परराष्ट्र नीतिमा नेपाल भारत सम्बन्धलाई सुदृढ गरेर लानुपर्छ, अझ राम्रो बनाउनुपर्छ, द्विपक्षीय सम्बन्धलाई आपसी सहकार्य बढाएर लानुपर्छ, आर्थिक लगायत सबै क्षेत्रमा चाहिँ मिलेर जानुपर्छ भन्ने कुरामा चाहिँ कुनै फरक पर्दैन। जो समीकरण भए पनि छिमेकीसँगको नीति हाम्रो विदेश नीतिमा फरक पर्दैन भन्ने कुरा मैले निकै जोड दिएर भनेको थिएँ।
यसैबीच प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। त्यस्तै भारतका संघीय मन्त्री एस जयशंकरले प्रधानमन्त्री दाहालसँग आजै भेटघाट गर्नुभएको नयाँ दिल्लीबाट हाम्रा सहकर्मी राजेश मिश्रले जनाएका छन्। प्रधानमन्त्री दाहाल आजै स्वदेश फर्किनु भएको छ। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले भारत भ्रमण अघि राजदूत शंकर शर्मालाई फिर्ता बोलाउँदा आवश्यक ध्यान पुर्याउन नसकेको स्वीकार्नु भएको छ। उहाँले भारत भ्रमणमा जानुपर्ने विषयलाई ध्यान दिएर केही दिन ढिला गर्न सकिने भए पनि ध्यान नपुगेको स्वीकार गर्नुभयो।
जनता समाजवादी पार्टी जसपा नेपालको प्रथम महाधिवेशन धनुषाको जनकपुरमा सुरु भएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले महाधिवेशनको उद्घाटन गर्नुभयो। महाधिवेशनमा करिब 2000 प्रतिनिधिको सहभागिता रहेको जसपा नेपालले जनाएको छ। महाधिवेशनले जसपा नेपालको नयाँ नेतृत्व चयन गर्नेछ। पार्टीको अध्यक्षमा यादव नै निर्वाचित हुने निश्चित छ। जसपा नेपालको केन्द्रीय समितिको निर्वाचन पर्सि बुधबारका लागि तोकिएको छ। महाधिवेशनमा अध्यक्षसहित 20 जना पदाधिकारीको लागि निर्वाचन हुनेछ। महाधिवेशनले एक अध्यक्ष, एक सह अध्यक्ष, 5 उपाध्यक्ष, 2 महासचिव, 3 उपमहासचिव, 7 सचिव र 1 कोषाध्यक्ष र 201 जना केन्द्रीय सदस्य तथा कार्यकारिणी सदस्य निर्वाचित गर्नेछ। 7 सचिव मध्ये प्रादेशिक क्लस्टरका आधारमा व्यवस्था गरिएकाले सातै प्रदेशबाट एक एक जना गरी 7 जना रहनेछन्।
पूर्वी।
नवलपरासीको कावासोती स्थित छिपछिपे सहकारी संस्थाको रकम हिनामिना आरोपमा पक्राउ परेका 7 जनालाई जिल्ला अदालत नवलपुरले पूर्वपक्षका लागि थुनामा पठाएको छ। 3 जनालाई भने धरौटीमा छाडिएको छ। जिल्ला न्यायाधीश कुलप्रसाद पाण्डेको इजलासले सहकारीका व्यवस्थापक योगेन्द्र पाण्डे सहित 7 जनालाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको हाम्रा सहकर्मीले जनाएका छन्। सहकारीका अध्यक्ष गोपीकृष्ण शर्मा र कोषाध्यक्ष सुनिता कुमारी नेउपाने तथा सहकारीका कर्मचारी तीर्थराज कैनी धरौटीमा रिहा भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले राप्रपाकी सांसद गीता बस्नेत सहित 35 जना विरुद्ध मुद्दा दायर गरेको थियो। प्रहरी हिरासतमा रहेका अभियुक्तहरूको हकमा जिल्ला अदालतले थुनचेक बहस सकाएको भए पनि फरार सांसद गीता बस्नेत सहित 25 जनालाई 35 दिने म्याद जारी भएको अदालतले जनाएको छ। छिपछिपे सहकारीको 16 करोड 58 लाख भन्दा बढी हिनामिना गरेको आरोप छ।
सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न र लामिछाने विरुद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले रूपन्देही जिल्ला अदालतबाट सहकारी ठगी विरुद्धको मुद्दाको मिसिल झिकाउन आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश द्वय मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले जीबी राई समेतका विरुद्धमा सहकारी ठगीको मुद्दाको मिसिल झिकाउन आदेश दिएको हो। सर्वोच्चले आज जारी गरेको आदेशमा मुद्दालाई अग्राधिकार दिई असार 4 गतेका लागि पेशी तोकिएको छ। यसअघि सर्वोच्चले गत जेठ 20 गते अग्राधिकार प्रदान गर्दै लिखित जवाफ मगाएर अन्तरिम आदेशको छलफलका लागि बोलाएको थियो। गृहमन्त्री लामिछानेलाई पदबाट हटाउन र महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज लगायतका मागसहित अधिवक्ता अनुपम भट्टराईले रिट दायर गर्नुभएको हो।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले देशभरका संघीय अस्पतालमा रहेका सघन कक्ष आईसीयू र अति सघन कक्ष सीसीयूको अवस्थाबारे अध्ययन गरी आवश्यक सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले वीर अस्पतालमा रहेका ICU, CCU bed, ventilator, cardiac unit, geriatric unit र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सञ्चालनको व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति अमरबहादुर थापाले उपत्यकाका वीर, पाटन, त्रिवी शिक्षण अस्पतालको अवस्था र सेवा प्रवाहबारे समितिले अनुगमन गर्ने र स्वास्थ्य मन्त्रालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण अघि बढाउन अर्थ मन्त्रालयलाई अनुरोध गर्ने समेत निर्णय भएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले 400 केभी प्रसारण लाइनको ढल्केबर इनरुवा खण्ड निर्माण सकिएको जनाएको छ। धनुषाको ढल्केबरबाट सुनसरी स्थित इनरुवा सब स्टेशनसम्मको 154 किलोमिटर डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। प्रसारण लाइनले करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने प्राधिकरणको भनाइ छ। सो प्रसारण लाइन हेटौँडादेखि इनरुवा सब स्टेशनसम्म बनाउन लागि प्रसारण लाइनको एक खण्ड हो। अर्को खण्ड हेटौँडा ढल्केबर 134 किलोमिटरको प्रसारण लाइन भने निर्माण हुन बाँकी छ। प्रसारण लाइन नेपाल भारत बीचको विद्युत आपूर्तिका लागि समेत महत्त्वपूर्ण हुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। प्रसारण लाइन निर्माण सकिएपछि मोरङ सुनसरी औद्योगिक करिडोरमा विद्युत आपूर्तिमा सुधार हुने अपेक्षा प्राधिकरणले गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत प्रशासित जम्मू कश्मीरमा हिन्दू तीर्थयात्री बोकेको बसमा आक्रमण हुँदा 9 जनाको मृत्यु भएको छ। घटनामा परी 33 जना घाइते भएको बीबीसीले जनाएको छ। संदिग्ध समूहले तीर्थयात्री बोकेको बसमा अन्धाधुन्द गोली चलाएको अधिकारीहरूले बताएका छन्। आक्रमणपछि चालकले नियन्त्रण गुमाएकाले बस जम्मू रियासी जिल्लाको खाडलमा खसेको अधिकारीहरूको भनाइ छ। उद्धार कार्य सकिए पनि आक्रमणकारीको भारतीय सेना र प्रहरीले खोजी कार्य जारी राखेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाका बारेमा जानकारी लिनुभएको छ। क्षेत्रीय सरकारले मृतकका आफन्तलाई 10 लाख रुपैयाँ र घाइतेलाई 50,000 रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ। प्रसिद्ध हिन्दू धर्मस्थल माता वैष्णवी देवीको आधार शिविरमा जाँदै गरेको बसमा गोली प्रहार भएको थियो। आक्रमणको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन।
इजरायल र विद्रोही समूह हमासबीच युद्धविरामको पहल स्वरूप अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केन मध्यपूर्वको भ्रमणमा निस्किनु भएको छ। 8 महिना यता जारी युद्ध पश्चात मध्यपूर्वमा अमेरिकी विदेश मन्त्री ब्लिङ्केनको यो 8औं भ्रमण हो। मध्यपूर्वको भ्रमणका कारण विदेश मन्त्री ब्लिङ्केनले इजिप्टको भ्रमण गर्ने तालिका छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल्सिसीसँग वार्ता गर्ने तय भएको छ। त्यसपछि अमेरिकी विदेश मन्त्रीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग भेटवार्ता गर्नुहुनेछ। गत मे 31मा अमेरिकाका राष्ट्रपति जो बाइडेनले अघि सार्नुभएको प्रस्ताव कार्यान्वयनका लागि विदेश मन्त्री ब्लिङ्केनले पहल गर्ने जनाइएको छ। इजरायल र हमास दुवै पक्षबाट बन्दी बनाइएकालाई रिहा गर्दै युद्धविराम गर्ने प्रस्ताव अमेरिकाले राख्दै आएको छ।
अब खेल प्रसंग। क्रिकेटर सन्दीप लामिछानेले राष्ट्रिय टिमबाट आईसीसी T20 विश्वकप अन्तर्गत वेस्ट इन्डिजमा हुने अन्तिम दुई म्याचमा सहभागिता जनाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै वेस्ट इन्डिजमा हुने खेलका लागि नेपाली टोलीमा सन्दीप उपस्थित हुने जनाएको छ। सन्दीपले दक्षिण अफ्रिका र बंगलादेशसँगको खेल खेल्न पाउने भएका हुन्। उनी म्याच खेल्नका लागि वेस्ट इन्डिज पुगिसकेका छन्। क्यानले पूर्व घोषित टिमबाट युवा बलर प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गरेको र सन्दीपलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आईसीसी सामु पेश गरिएको क्यानले जनाएको छ। नेपालस्थित अमेरिकी दूतावासले भिजा दिन अस्वीकार गरेपछि उनी अमेरिका भने जान पाएका थिएनन्। समूह चरणको पहिलो खेलमा नेदरल्यान्ड्ससँग पराजित भएको नेपालले दोस्रो खेलमा बुधबार श्रीलंकासँग प्रतिस्पर्धा गर्नेछ।
र आईसीसी T20 विश्वकप क्रिकेटमा समूह डी अन्तर्गतको खेलमा अहिले दक्षिण अफ्रिका र बङ्गलादेश बीच प्रतिस्पर्धा भइरहेको छ। अमेरिकाको न्युयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा दक्षिण अफ्रिकाले टस जितेर ब्याटिङ रोजेपछि बङ्गलादेशले अहिले फिल्डिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म सुरुवाती ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 14.4 ओभरको खेल सकिँदा 4 विकेट गुमाएर 83 रन बनाएर खेलिरहेको छ। दक्षिण अफ्रिका 2 खेलबाट 4 अङ्कसहित समूहको शीर्ष स्थानमा छ। एक खेल खेलेको बङ्गलादेश 2 अङ्कसहित दोस्रो स्थानमा छ।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित नवीन र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।